नमस्कार सबैजनालाई। सदाको चाहिँ आज पनि हामी 3D modelling तथा एनिमेसन सम्बन्धी ग्राफिक्स सफ्टवेयरको अनलाइन क्लासमा उपस्थित भएका छौँ। आजको क्लासमा हामीले क्यारेक्टर क्रिएटर 3D animation मुभीको लागि क्यारेक्टरहरू कसरी बनाइन्छ र त्यसमा फेसहरू कसरी चेन्ज गरिन्छ भन्ने बारे हामीले क्लास लिन गइरहेका छौँ। आजको क्लासमा क्यारेक्टर क्रिएटर सफ्टवेयरको सहायताबाट हामीले केही कुराहरू सिकाउनेछौँ। मर्निङ,
कति थिएन सर।
बत्ती थिएन?
हजुर।
ल ठिक छ।
अँ।
आजको क्लासमा हिजो बनाएका जति पनि क्यारेक्टरहरू तपाईँले केही कुराहरू डिजाइन सिक्नुभयो,
हजुर सिकेँ सर।
कस्तो लाग्यो त तपाईँलाई अटोडेस्क माया र यसबाट के फरक पाउनुभयो?
सर अटोडेस्क मायामा मतलब आफै बनाउनु पर्छ यसमा सर, बनेको छ सबै कुरा सर, सिम्पल छ यसमा।
अटोडेस्क माया सिक्नु एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर सर।
त्यसले तपाईँले आफ्नो नेचुरल आफ्नो चाहिँ डिजाइनमा निकाल्न सक्नुहुन्छ अटोडेस्क मायाबाट है। त्यसमा मोडलिङको काम
हजुर सर।
चाहिँ हरेक कुराहरू बनाउन तपाईँले त्यो गर्ने हो भने यसबाट हामीले क्यारेक्टर बनाएर एनिमेसन दिनको लागि हामीले अब जाने हो है।
हजुर सर।
यसबाट हामीले अनुहार कसरी बनाउने, हात खुट्टा पाखुरा होइन, कलरिङ, हेयर अनि चाहिँ साइज सबै कुराहरू हामीले यसबाट सिकिन्छ होइन।
हजुर। हजुर सर।
र आजको क्लासमा हामीले एउटा फाइल ट्रान्सफर गर्दैछु मैले।
हजुर।
यो फाइललाई भित्र लगेर राख्नुहोला, तपाईँले चाहिँ प्र्याक्टिकली गर्न सक्नुहुन्छ।
हुन्छ सर।
यी हामीले साधारण पिक्चर लिएका छौँ।
हजुर।
तपाईँले यी पिक्चरबाट कसरी तपाईँले फेस बनाउने मान्छेको हैन, फरक तरिकाको फेसहरू कसरी बनाउने त्यसको बारेमा हामीले तपाईँलाई सिकाउनेछौँ है।
हजुर। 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 ओके सर। हजुर हुन्छ।
ल आजको क्लासमा सरले सपोर्ट गर्नुहुनेछ, त्यसको साथमा ब्याकअपमा म छु है।
हजुर। हुन्छ sir.
Hello,
Morning sir.
Morning. ल, आजको क्लासमा हिजो हामीले क्यारेक्टरको बडी बनाउन सिकेको थियौँ हैन, बडी फेसहरू कसरी चेन्ज गर्ने हैन।
हजुर। हजुर सर।
आज चाहिँ तपाईलाई मैले हेडसेट प्लगइन देख्नु भएको छ,
हजुर। हजुर।
हो यही हेडसेट प्लगइनको बारेमा सिकाउँछु है।
हजुर सर।
ल, त्यही हेडसेट प्लगइनको लागि भर्खरै हामीले पिक्चर लिएर गयो हो है।
हजुर।
यहाँबाट
बापरे,
इन्टरनेट गएको हो
के भएको छ यो सर? ओपेनमा सर।
अनि डाइरेक्ट ड्र्याग गरेर लिएर आउँदा हुन्छ है त्यसलाई।
Personal practice female open okay.
Okay, यही ड्रेस हालिदिनु भएको।
हजुर सर।
ल ठिक छ। ल आज चाहिँ हेडसेटमा सुरु गरौँ है।
हजुर सर।
सुरुमा हेडसेट भनेको चाहिँ 2D इमेजलाई 3D मा बनाउँछ है हेडसेटले।
हजुर। ओके।
अब यहाँ हेडसेट खोलिसकेपछि यहाँ अटो मोड र प्रो मोड दुईटा दिएको छ हैन।
हजुर।
अटोमा यहाँ तल हेर्नुहोस्, यहाँ अटोमा के के हुन्छ भनेर यहाँ लेखेको छ। 1K texture,
हजुर।
3D hair automatic बनाएर दिन्छ है,
हजुर सर।
अनि फुल्ली अटोमेटिक हो
यस सर।
र इन्टेलिजेन्ट टेक्स्चर बेन्ड छ है।
हजुर।
र प्रो मोडमा हामीले क्लिक गरेपछि यो चाहिँ 4K Texture हो, इमेज म्याचिङ छ,
okay. Yes sir.
Photo रिप्रोजेक्टिङ र कस्टम मार्क्स है त।
हजुर। हजुर सर।
सुरुमा मैले तपाईलाई अटो मोडमा गएर देखाउँछु।
हजुर सर।
अब सुरुमा यहाँ तल यहाँ ठुलो पिक्चर देख्नुभयो, पिक्चर राख्नु छ,
हजुर। हजुर।
यसमा डबल क्लिक गर्नुहोस् हैन।
Yes sir.
त्यसपछि डेस्कटपको अघिको पिक्चरमा गएर एउटा पिक्चर सेलेक्ट गर्नुहोस् है त। मैले सुरुकै पिक्चर सेलेक्ट गरेँ।
ओके। हजुर।
त्यसपछि अब यहाँ अप्सनहरू माग्छ है।
हजुर सर।
अब यो फिमेल हो हैन,
हजुर।
बडी टाइपमा हामीले फिमेल चुज गर्नु पर्यो हैन।
हजुर सर।
त्यसपछि स्किन टाइप, अब no mask, clean and soft, clean and rough, scalp अनि ओल्ड हैन।
हजुर।
अब यो मध्ये जुन चुज गर्दा पनि हुन्छ, पिक्चर पनि दिएको छ है।
हजुर।
अहिले क्लिन एन्ड सफ्ट लिन्छु मैले।
ओके।
र अब यो तपाईको यो क्यारेक्टर बेबी हो भने
हजुर।
तल यहाँ select if subject is baby हो, select if subject is a baby भनेर लेखेको छ, यसलाई टिक गर्न सक्नुहुन्छ है।
हजुर सर। Okay sir.
Baby टिक गर्नलाई माथि पनि अप्सन छ एउटा।
हजुर सर।
अब यसलाई मैले जेनेरेट गर्छु है।
सर।
अब अलिकति टाइम लिन्छ यसले,
सर।
अलिकति टाइम लाउँछ।
पछि।
अब त्यो पिक्चरसित म्याचिङ फेस बन्छ कि बन्दैन।
हेरौँ सर।
अटो मोडमा अटोमेटिक कपाल बनाएर दिन्छ है। प्रो मोडमा चाहिँ हामीले आफै हेयर राख्नुपर्छ है।
हजुर सर। Okay sir.
अटोमा भन्दा प्रोमा अलिकति राम्रोसँग फेस बनाएर दिन्छ। मैले तपाईँलाई दुईटै देखाउँछु। अब यहाँ धेरै सेटिङ पनि छन् तल
Yes sir.
है त।
Yes sir. Wow.
Hair automatic दिएछ हैन,
हजुर।
फेस अलिकति म्याचिङ छ।
हजुर सर।
अब यो हेयर राख्न चाहनुहुन्छ भने राख्नुहोस्, नत्र यसलाई डबल क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ है।
ओके।
है त।
Yes sir.
त्यसपछि पहिला सुरुमा यो क्यारेक्टरलाई मैले टी पोजमा राख्छु।
ठिक हो सर।
अब यहाँ हेडसटमा तल अरू अप्सन दिएको छ है।
कहाँनिर?
सुरुमा सेप एडजस्टमेन्ट छ है।
हजुर।
यहाँ एक्टिभ स्कल्प मर्फ हैन, यसलाई टिक गर्यो भने यो सुरुको क्लिक गरेपछि यहाँ देखाउँछ, यस्तो आयो हैन।
हजुर। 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 हजुर सर।
अब यसको अलिकति मात्रै एडिटिङ गर्न चाहनुहुन्छ भने थोरै पार्ट मात्रै एडिटिङ गरिदियो भने यसबाट क्लिक गर्दा हुन्छ। अझै धेरै पार्ट चाहियो भने यसमा क्लिक गर्दा हुन्छ हैन। र यसमा क्लिक गरिसकेपछि यसमा एउटामा क्लिक गरेर ड्र्याग गर्नुहोस् है त,
ओके।
Control Z। अनि आइसको लागि छुट्टै छ है,
हजुर।
अनि नोजको छुट्टै एडिटिङ गर्न सक्नुहुन्छ ड्र्याग गर्दै,
हजुर।
जस्तै यसको नोज यसरी क्लिक गरेर हैन।
Yes sir.
अनि यहाँ माउथको लागि छुट्टै छ
हजुर।
र इयरको लागि छुट्टै छ है।
हजुर।
अनि जस्तै मैले इयरमा क्लिक गरेको छु हैन,
हजुर।
अनि यहाँ तल सिमेट्रिकल टिक छ हैन। सिमेट्रिकल टिक गरेको भएर यसमा मैले एक साइड मैले जुन जे एडिटिङ गर्छु अर्को साइड पनि त्यही एडिटिङ भइहाल्छ है। यदि मैले सिमेट्रिकललाई अफ गरेको भए एक साइड मात्रै एडिटिङ हुन्छ है।
Okay sir.
अब सो कन्ट्र्याक्ट एरिया यसलाई टिक अफ गर्छु। यसको मतलब यहाँ माथि स्कल्प्टिङको एउटालाई क्लिक गरेपछि
हजुर। हजुर।
यहाँ जस्तै माउस राखेपछि मात्रै आउँछ हैन यो। अब सो कन्ट्र्याक्ट एरियालाई क्लिक गरेपछि यसरी देखाउँछ है।
हजुर सर। ओके। पार्ट पार्टमा डिभाइड हुन्छ।
अब यसको अब मोड पनि चेन्ज गर्न सक्नुहुन्छ। डार्क मोडमा राख्ने हो भने डार्क मोडमा क्लिक गरिदिनुहोस् हैन, अलिकति राम्रोसँग हेर्नलाई। अनि यसको ओपासिटी पनि हेर्न सक्नुहुन्छ, डार्क कति डार्क चाहिन्छ हैन।
हजुर।
डार्क मोडलाई अफ गर्छु।
Yes sir.
अब जुम टु फोकस एरिया यसलाई टिक गरेपछि जुन ठाउँमा एडिटिङ गर्ने हो त्यही ठाउँमा अटोमेटिक जुम हुन्छ है।
Yes sir.
त्यसपछि तल आउँछ टेक्स्चर एडजस्टमेन्ट। अब यसलाई अफ गर्छु मैले।
हजुर।
टेक्स्चर एडजस्टमेन्टमा पनि
हजुर।
यहाँ I colour दिएको छ सुरुमा, एउटा I colour choose गर्न सक्नुहुन्छ, नभए कस्टम पनि राख्न सक्नुहुन्छ है।
हजुर।
यहाँ साइडबाट
ओके सर।
आफ्नै कलर राख्न सक्नुभयो।
हजुर।
र यसलाई मैले अहिले कस्टम राख्छु। अटोमेटिक अपडेट भयो। यहाँ तल लास्टमा यो अटो अपडेटलाई टिक गरे पार अटोमेटिक अपडेट हुन्छ।
ओके।
अब यहाँ स्किन टाइप, हामीले सुरुमा यो पिक्चर राखेपछि जे अप्सन आएको थियो
हजुर सर।
त्योभन्दा अलिकति बढी अप्सन आएको छ यहाँ है,
हजुर।
अलिकति चाहिँ सेमै छ। तलको अप्सन हेर्नुहोस्, यो कन्टोर हैन, sensitive, old female, old male र भेरी ओल्ड हैन, एउटा चुज गर्न सक्नुहुन्छ त्यहाँबाट।
हजुर। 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 हजुर।
अब स्किन कलर पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ है। जस्तै अहिलेलाई रेड राखिदिन्छु एकपटक,
हजुर।
अटोमेटिक अपडेट हुँदैछ तल अटो अपडेटलाई टिक गरेको भएर
हजुर।
हैन।
हजुर।
Control Z। अब यहाँ तल स्किन सेटिङ छ हैन।
हजुर।
स्किन सेटिङमा सुरुमा हामीले जे क्लिक गरेका थियौँ सफ्ट स्किन हैन, यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है।
हजुर।
स्क्याल्प पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, एउटा डार्क हेयर वे हैन, यसरी।
हजुर।
अब यो फिमेललाई बियर्ड राख्न चाहनुहुन्छ भने बियर्ड पनि राखिदिन सक्नुहुन्छ यहाँबाट।
ओके। यहाँ बियर सर। ओके।
अनि यो पिक्चरहरू भयो हैन, बम्प म्याप, फेस कलर हैन।
हजुर।
अनि फेस म्याक्समा पनि यहाँ डिफल्ट इभन छ, यहाँबाट अर्को चेन्ज गर्न सक्नुहुन्छ।
हजुर।
आइलिड, अब जस्तै यो बनिसक्यो हैन।
हजुर।
अब यहाँ मोडिफाईबाट यहाँ डिस्प्लेमा यहाँ I close छ हैन, I close गरिदिन्छु।
हजुर।
कस्तो आयो? राम्रो आएको छैन हैन।
हजुर।
अहिले मर्पलाई अफ गरेँ। अब यहाँ आइलिड मास्कमा यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। अब म्याक्सिमम अप्पर आइलिड फिल यस्तो गर्नुभयो भने माथिको फिल हुन्छ है, माथिको मात्रै फिल हुन्छ हैन। अलिकति पार्ट रह्यो हैन।
हजुर सर।
अब यहाँ यसमध्ये सबभन्दा लास्टको म्याक्सिमम आइलिड फिल हैन,
हजुर।
यसलाई टेक गर्नुभयो भने अलिकति राम्रो रिजल्ट आउँछ है। जहिले पनि हेडसेट युज गरेर तपाईँले क्यारेक्टर बनाउनु भयो भने यसरी I close गरेर यसलाई चेक गर्नुपर्छ है।
हजुर।
यो अलिकति प्रब्लम त ठिकै छ हैन,
Yes sir.
अलिकति त केही हुँदैन। अब तल आउँछु, यो चाहिँ हाम्रो पिक्चर भयो हैन, फोटो डिफ्युज।
हजुर।
यसको बारेमा पनि पछि सिकाउँछु हैन। म्याक्स टेक्स्चर साइज, अब टेक्स्चरको साइज यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ।
हजुर।
अटो अपडेट त मैले भनिसकेँ भर्खरै हैन। अब यसमा हामीले भर्खरै यो अटो मोडबाट गऱ्यो हैन।
हजुर।
अब एकपटक प्रो मोडबाट पनि युज गरौँ है। प्रो मोडमा अलिकति अरू अप्सन पनि आउँछन् है। अब डाइरेक्ट तपाईँले यहाँ यही पिक्चरमा प्रो मोडमा क्लिक गर्नुभयो भने यसमा यो अप्सन आउँछ है,
हजुर।
Change head generate mode will overwrite your current pose, do you want to switch mode now, okay गर्नु है।
ओके।
त्यसपछि यहाँबाट फिमेलै फिमेलै राख्ने हामीले क्लिन एन्ड सफ्टै राख्छौँ र यसलाई जेनेरेट गर्छौँ है।
हजुर।
अब यसलाई प्रो मोडबाट जेनेरेट हुँदा कस्तो हुन्छ अहिलेको दिमागमा याद राख्नुहोस् कस्तो छ र प्रो मोडबाट कस्तो बन्छ है, दुईटाको फरक हेर्नुहोस्। अब यो त हामीले फिमेल युज गऱ्यौँ होइन,
हजुर।
अब अरू क्यारेक्टर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ है पिक्चर। अब मैले तपाईँलाई एउटा ओल्ड म्यानको पिक्चर पनि लिएर आएको छु, त्यो पनि ट्राई गर्छौँ हामीले है। अलिकति स्किन कलर राम्रोसँग आयो होइन यसको।
हजुर।
अटो मोडमा 1K texture थियो भने यसमा 4K texture छ है। 4K भनेको धेरै राम्रो होइन।
हजुर।
अब तपाईँले आफ्नै क्यारेक्टरको फोटो छ भने, जस्तै तपाईँसित आफ्नै फोटो छ भने यस्तै स्ट्रेट फोटो गर्नु होला है, स्ट्रेट फोटो, त्यही स्ट्रेट फोटोलाई तपाईँले युज गर्न सक्नुहुन्छ है।
हजुर।
अब यहाँ अलिकति ब्ल्याक आयो होइन,
हजुर।
यसलाई पनि हामीले मिलाउन सकिन्छ। यसको लागि फोटोसपमा गएर मिलाउँदा पनि हुन्छ है। अब यहाँ तल आउँछु एक्टिभ स्कल्प मर्प होइन, सेम हो होइन यो। अब यसमा मैले एयु चुज गरेँ। अब तल आउँछ अर्को नयाँ अप्सन आयो एक्टिभ इमेज म्याचिङ टुल होइन,
हजुर।
यसलाई टिक गऱ्यो भने हामीले इमेज म्याच गर्न सक्छौँ है यहाँबाट। अब यसको यहाँ इमेज म्याचिङ टुलको यहाँ यो यसमा गए पनि तल आउँछ ओपासिटी, ओपासिटी अलिकति कम गर्छु,
हजुर।
कलर र पिक्चर दुइटै हामीले म्याच गर्न सक्छौँ है। यसबाट
हजुर।
यसलाई सेलेक्ट गरेँ, माथि लिएर जान्छ, अलिकति म्याच गर्छ है पिक्चरसित। यसरी पिक्चरसँग पिक्चरलाई हेर्दै म्याच गर्न सक्नुहुन्छ है।
ठिक छ,
अब हेड कत्रो ठुलो चाहिन्छ यहाँबाट हेर्नुहोस्,
सर।
ठिकै छ। इयरको पनि हेर्नुहोस् यहाँबाट,
हजुर।
सरी कन्ट्रोल जेड इयर होइन यो। अब यो यहाँबाट मात्रै नभएर यहाँबाट पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है।
ओके।
जस्तै नोजमा यहाँ मैले एकपटक क्लिक गर्छु, यहाँ नोजको सेटिङ आउँछ है। अब यो मिलिसक्यो भने एक्टिभ इमेज म्याचिङ टुलले अफ गरिदिनुहोस्,
हजुर।
यसलाई पनि अफ गर्दा हुन्छ। त्यसपछि तल आउनुहोस्, I colour अब आफ्नै चुज गर्नुहोस् होइन, आफ्नै।
हजुर।
जस्तै ब्लू राख्छु, अटो अपडेट टिक छ तल होइन, ब्लू कलरको आई आयो,
हजुर।
I colour choose गर्न सक्नुहुन्छ यहाँबाट। ओके, यही राखिदिन्छु मैले। अब यो पनि सेम सेटिङमा अघिको जस्तै होइन। स्किन कलर चुज गर्न सक्नुहुन्छ यहाँबाट, यसको स्किन हेरेर क्लिन एन्ड सफ्ट होइन, अरू सबै सेम है। अब यसको आईको हेर्नुहोस्, मोडिफाईमा गएर है क्लोज गर्छु, अलिकति राम्रो आएको छैन, यसलाई पनि अघि जस्तै यहाँबाट चेन्ज गर्नुहोस् है।
कपाल किन
आयो राम्रो।
हजुर।
त्यसपछि अब यसको हेयरको पालो होइन, टाउको
हजुर।
अलिकति माथिको पार्ट पनि यसले लिएर आएको छ होइन।
हजुर।
यसलाई हटाउनलाई यो दुईटा पिक्चर युज गरिन्छ हामीले
हजुर।
है। यसलाई सेलेक्ट गर्छु एकपटक, त्यसपछि मैले यहाँ तल यो अप्सन देख्नुभयो लन्च, लन्चमा क्लिक गर्छु, त्यसपछि ओके गर्छु
हजुर। हजुर।
र यहाँबाट डेस्कटपमा गएर फोटोसपलाई चुज गर्छु है। Photoshop open, एकपटक चुज गरेपछि पछि माग्दैन होला, यो
हजुर।
माग्यो भने फोटोसपलाई चुज गर्नु होला है। त्यसपछि यसलाई मिनिमाइज गर्छु एकैछिन। अब यो अर्को पिक्चरलाई पनि लन्च गर्छु है, दुइटै आयो होइन।
हजुर।
अब यसको यहाँ तल लेयर छ, यहाँ तल देख्नुभयो,
हजुर।
यो देख्नुभयो,
हजुर।
यसलाई राइट क्लिक गर्छु। अब यहाँ डुप्लिकेट लेयर छ होइन,
हजुर।
डुप्लिकेट लेयरमा क्लिक गर्छु। अब यहाँ तल डकुमेन्टमा गएर
हजुर।
फोटो डिफ्युजमा है, नभए यसलाई क्लोज गरेर यसलाई यहाँबाट राइट क्लिक डुप्लिकेट लेयर र यसलाई चाहिँ हामीले ब्लेन्ड म्याक्समा है डुप्लिकेट अनि ओके है त। अब यसमा आएर यो डुप्लिकेट भइसक्यो। अब यसलाई काट्दा हुन्छ हामीले। त्यसपछि अब यो तलको लेयर देख्नुभयो, लेयर 1,
हजुर।
यसलाई ड्र्याग गरेर माथि लिएर जानुहोस् है।
त्यसपछि यो नर्मल छ यो।
हजुर।
अब तल यसलाई मल्टिप्लाईमा है, मल्टिप्लाईमा क्लिक गरिसकेपछि कति कति पार्ट हाम्रो त्यो क्यारेक्टरमा देखाएको छ है, त्यो देखाउँछ है।
हजुर।
त्यसपछि यहाँबाट ओपासिटीलाई कम गर्नुहोस्, यति पनि होइन, ठिक्कको जतिमा तपाईँले अर्को पिक्चर र यो पिक्चर दुइटै देख्न सक्नुहुन्छ है। अब यहाँ जति पनि व्हाइट पार्ट देख्नुभयो सेन्टरमा, त्यो सबै हाम्रो त्यो पिक्चरमा गएर बसेको छ है, सरी क्यारेक्टरमा गएर बसेको छ। जति पनि ब्ल्याक पार्ट छ त्यो आएको छैन है। र अब यहाँबाट कलर चुज गर्छु मैले, यहाँ देख्नुभयो तल,
हजुर सर।
यसलाई मैले ब्ल्याक कलर चुज गर्छु। व्हाइट पार्ट जति हाम्रो पिक्चर आएको छैन, ब्ल्याक पार्ट आएको छैन भनेपछि हामीले यति पार्टलाई ब्ल्याक बनाउनु पर्यो हैन। यसलाई ब्ल्याक कलर चुज गरेर यहाँ तल देख्नुभयो यहाँ पेन्ट ब्रस टुल, यसलाई सेलेक्ट गर्छु। त्यसपछि यहाँबाट माथि देख्नुभयो यसको यहाँ बक्समा गएर साइडको एरोमा गएर साइजलाई अलिकति ठुलो बनाउँछु, ठिक छ, यति ठिक छ। त्यसपछि तल यहाँ जेनरल ब्रसमा गएर एउटा ब्रस सेलेक्ट गर्छु यो। त्यसपछि यहाँ आएर ब्ल्याक कलर लगाइदिन्छु है व्हाइट पार्टलाई। जति पनि पार्ट हामीलाई चाहिँदैन त्यति पार्टलाई ब्ल्याक बनाइदिनुहोस् है, यसरी ड्र गरेर। यो ठिकै छ, कन्ट्रोल जेड गर्छु, यसलाई पर्दैन। जति पनि हेयर पार्ट छ नि त्यो सबैलाई ब्ल्याक बनाइदिनुहोस् है। यहाँ यति पुरै चाहिँदैन, हामीले सबैलाई ब्ल्याक बनाइदिन्छु है त। यो सबैलाई अब ब्ल्याक बनाइदिन्छु है त। अब यसलाई एकपटक हाइड गरेर हेर्छु कस्तो बन्यो। कन्ट्रोल जेड, एकपटक हाइड। अलिकति यसलाई चेन्ज गर्नुपर्छ हामीले, फेरि ब्ल्याक अलिकति यता व्हाइट देखाइरहेको छ ब्ल्याक हेयरमा हैन, यसलाई ब्ल्याक बनाइदिउँ है। यसरी ब्ल्याक बनाइसकेपछि यो पिक्चरलाई सेलेक्ट गर्नुहोस्, सरी यसलाई हाइड गर्नुहोस्। अब यसको यहाँ ओपासिटीलाई फुल गरिदिनुहोस् है। अब कस्तो आयो, अलिकति यहाँ ब्ल्याक बाँकी रहेछ, यसलाई पनि ब्ल्याक फुल गरिदिन्छु है त। यसरी ब्ल्याक गरिसकेपछि यसलाई अब फाइलमा गएर सेभ गर्छु है। अब यहाँ सेभ अन your कम्प्युटरमा क्लिक गर्छु। त्यसपछि अब तपाईँको बी ड्राइभमा लगेर यहाँ बाहिर न्यू फोल्डर बनाउँदा हुन्छ। यसमा तपाईँले क्यारेक्टर फाइनल इमेज भनेर लेखिदिनुहोस् है। जति पनि फोटोसपमा यसरी बनाउनुहुन्छ क्यारेक्टरको सबै यसमा ल्याएर सेभ गर्नुहोस् है। जे नाम लेख्दा पनि भयो। अनि सेभ, सरी क्यान्सल गर्नुहोस् यसलाई। सेभ भयो कि भएन एकपटक हेर्छु फेरि। यसलाई यो मिस्टेक नगर्नु होला तपाईँले। क्यारेक्टर फाइनल इमेज छैन हैन। यसलाई फाइलमा गएर सेभ गरिसकेपछि Save on your computer.
हजुर।
अब बी ड्राइभमा गएर क्यारेक्टर फाइनल इमेज र यहाँ मैले गर्ल लेख्छु। त्यसपछि तल फाइल सेलेक्ट अ टाइप हैन, सेभ अ टाइप। अब यहाँबाट टाइपलाई तपाईले सुरुमा डिफल्ट फोटोसप हुन्छ है, यसलाई तपाईले जेपेग अथवा PNG मा सेभ गर्न सक्नुहुन्छ है। मैले जेपेगमा गर्छु र सेभ। त्यसपछि यसलाई यत्तिकै छोडिदिनुहोस् र ओके गर्नुहोस्। अब इमेज कस्तो आयो हेर्छु एकपटक। अब फोटोसपलाई मिनिमाइज। अब यो इमेज छ, यसलाई एकपटक डबल क्लिक गर्छु र भर्खरैको इमेजलाई मैले राखिदिन्छु है। क्यारेक्टर फाइनल इमेजमा गएर यो इमेजलाई राखिदिन्छु। अब अपडेट हुँदैछ यो, अलिकति गयो हैन, अब अलिकति मात्र रह्यो, त्यसलाई पनि हामी फोटोसपमा गएर फेरि फिक्स गर्छौँ। यसको यहाँबाट ओपासिटीलाई अलिकति कम गर्छु पहिला, त्यसपछि यसलाई भिजिबल गराउँछु। अझै ड्र गर्नुहोस्। यहाँ अलिकति आएको थियो हैन, र यो साइड पनि अलिकति आएको थियो हैन। यसरी ब्ल्याक बनाइदिनुहोस्। एकपटक यसलाई इन्भिजिबल गरेर हेर्छु। ओपासिटी फुल, सरी फुल। फेरि एकपटक यसलाई सेभ गरेर हेर्छु। सरी यहाँ पनि अलिकति मिस्टेक थियो, ओपासिटी अलिकति कम, यो साइडमा पनि अलिकति आएको थियो, यसलाई पनि ब्ल्याक बनाइदिइहाल्छु। ल अब यसलाई मैले यहाँबाट इन्भिजिबल गराएँ, त्यसपछि यसलाई फुल बनाउँछु है। अब यो फाइललाई फेरि मैले सेभ गर्छु, file save, save on your computer. अब के के ठाउँमा जान्छु, बी ड्राइभमा, त्यसपछि हाम्रो क्यारेक्टर फाइनल इमेज, तलबाट हाम्रो टाइपलाई चुज गर्छु यहाँबाट,
सर।
किनकि यो पिक्चरले अलिकति फेस पनि अलिकति नराम्रो देखायो हैन,
हजुर सर।
हैन। त्यसैले पहिला सुरुमा मैले न्यू प्रोजेक्ट गर्छु है, यसलाई नो गरौँ।
हजुर सर।
अनि यहाँ फाइलमा गएर हाम्रो बीमा भएको त्यो प्रोजेक्टलाई पनि डिलिट गरौँ है त।
ओके। Okay sir.
Character project. अब यसलाई फुल स्क्रिन गर्छु यसरी, यो रजिस्टर छ यो, यसलाई राइट क्लिक गरेर डिलिट गर्छु है त।
हजुर। हजुर सर।
त्यसपछि मिनिमाइज। पिक्चरलाई तपाईँले ड्र्याग एन्ड ड्रप गर्दा पनि हुन्छ है हेडसेटमा। यहाँ
ओके सर।
सुरुमा मैले तपाईँलाई अब अर्को एउटा पिक्चर अटो मोडबाट है, सुरुमा अटो मोडबाट हेर्नुहोस्, जुन मोडबाट सजिलो हुन्छ त्यही मोडबाट काम गर्नु, त्यही मोडबाट तपाईँले गर्नुहोस् है।
हजुर। हजुर।
पहिला 1K टेक्सचरलाई मैले ट्राई गर्छु डबल क्लिक गरेर।
Okay sir.
अब कुन इमेज ट्राई गर्ने, ल एउटा ओल्ड म्यानको ट्राई गर्छु है,
Okay sir.
आयो होइन। अब यसलाई यहाँबाट मेल हो होइन, मेलमा सेलेक्ट गरेँ बडी टाइप।
हजुर। हजुर।
अब यहाँ क्लिन एन्ड सफ्ट होइन, यो ओल्डमा राखिदिनुहोस्।
हजुर।
होल्डमा राखिसकेपछि यसलाई जेनेरेट गरिदिन्छु है त।
ओके।
अटो मोडमै छ हाम्रो, जेनेरेट।
हजुर।
क्यारेक्टर बनाउनलाई यो सफ्टवेयर बेस्ट छ हैन।
हजुर सर, एकदमै बेस्ट छ सर।
मायामा बनाए जस्तो गरेर यसमा छैन,
हजुर सर, माया त हरेक पोइन्टलाई सेलेक्ट गर्नुपर्छ सर।
एउटा एउटा मिलाउनुपर्छ।
हजुर सर।
त्यसपछि अब बिस्तारै हामीले यो पछि मार्भलसमा गइन्छ।
हजुर सर।
मार्भलस पछि हामी त्यो आइक्लोनमा गइन्छ होला।
हजुर।
त्यसपछि आइक्लोनमा रेन्डर गरिसकेपछि अडिएसन, त्यसपछि लास्टमा
3D exchange होइन सर?
3D exchange त हामीले के गर्नको लागि काम लाग्छ भन्दाखेरि जुन तपाईँले मायामा बनाउनु भयो नि हो त्यो चिजलाई हामीले डाइरेक्ट आइक्लोनमा लिएर जान मिल्दैन है।
हजुर। ओके हजुर।
3D एक्सचेन्जमा लिएर गएर बल्ल हामीले त्यो पार्टलाई आइक्लोनमा लिएर गइन्छ है।
Okay sir.
त्यसको लागि हामीले 3D exchange राखेको है।
Okay sir.
3D exchange धेरै हेभी प्रोग्राम पनि छैन,
हजुर सर।
सजिलो छ। 3D exchange एक दिनमै सकिन्छ त्यो,
ए, एक दिनमै सर?
एक दिनमै धेरै गाह्रो छैन त्यो।
ए।
क्यारेक्टर क्रिएटर त 2 दिनमा सकियो। अब
हजुर sir.
Face same to same मिलायो होइन।
हजुर।
अब यो हेयर अलिकति राम्रो आएको छैन, यसलाई डबल क्लिक गरेर मैले डिलिट गरिदिन्छु है। व्हाइट आयो पार्ट होइन, ठिक छ, व्हाइट हेयर आयो। अब यो फेसमा अलिकति केही चेन्जेस छ, चेन्ज गर्नुपर्ने छ छैन होइन। यसलाई अब डाइरेक्ट प्रो मोडबाट ट्राई गरौँ होइन।
हजुर।
प्रो मोडमा जाऊँ, ओके, अरू सबै त्यही हो, मेल ओल्ड होइन।
हजुर। ए हजुर sir.
त्यसपछि जेनेरेट।
Generate.
तपाईँले क्यारेक्टरको बडी मात्रै बनाए पुग्छ र क्यारेक्टरको फोटो भए पुग्छ है फेसको
Okay sir.
Character बनाउनलाई। त्यसपछि हामी मार्भलसमा कपडा बनाइन्छ।
Okay sir.
कपडा यहीको मनपर्छ, सरी 3D यही क्यारेक्टर क्रिएटरकै तपाईँलाई कपडा मनपर्छ भने त्यही राख्दा पनि भयो। आफ्नै कपडा चाहिन्छ भने आफ्नै कपडा हामीले मार्भलसमा बनाइन्छ है।
हजुर। Okay sir.
एकैछिन जेनेरेट हुन देऊ,
Okay sir. ऱ्यामलाई इन्क्रिज गर्नुपर्छ सर। यसमा त सर अच्छा।
एकैछिन लोड लाग्छ।
हजुर।
अब तपाईँलाई मैले ALT plus right क्लिकले टर्निङ होइन, ALT plus left क्लिकले प्यान गर्ने, Zoom in zoom out scroll wheel छ भने स्क्रोल व्हिलले माउसमा होइन, स्क्रोल व्हिल छैन भने ALT plus दुईवटा लेफ्ट माउस बटन र राइट माउस बटन दुइटै सँगै गरेर यसरी माथि ड्र्याग गर्नुहोस्।
हजुर। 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 Okay sir.
अब सर्टकट थाहा भएन भने यहाँ यसमा गरे हुन्छ। यो प्यानमा क्लिक गरिसकेपछि लेफ्ट क्लिकले डाइरेक्ट यसरी हुन्छ र राइट क्लिकले यसरी घुम्छ है।
Okay sir.
Direct यसबाट सजिलो छ है।
Sir.
त्यसपछि अब यो क्यारेक्टर राम्रो लाग्छ भने ठिकै छ है। केही एडिटिङ गर्नुपर्छ भने तल एक्टिभ स्कल्प अन गरेर एडिटिङ गर्नुहोस्।
हजुर।
अब यो क्यारेक्टरको I colour तपाईँले आफ्नै चुज गर्न सक्नुहुन्छ।
हजुर।
I colour नजिक गरेर हेर्छु। अब यसलाई यस्तो कलरको छ है अहिले।
यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्नुहोस्। आई पनि रियल देखिन्छ हैन।
हजुर सर।
ब्लू कलर पनि ठिकै छ हैन।
हजुर।
ओके है त। अब यसलाई एकपटक मैले टिपोजमा लिएर जान्छु।
हजुर।
पोज यहाँ तपाईँको पुरै आउने रहन्छ है। सुरुमा विन्डोमा गएर वर्क स्पेसमा गएर अल प्यानल र हेडसेट जान्छ।
हजुर।
यहाँबाट प्लगइनमा गएर हेडसेटमा गएर हेडसेट है त। Sorry
okay.
plugin headset toolbar plugin headset है।
Okay sir.
कन्टेन्टमा गएर यसलाई मैले टिपोजमा राख्छु एकपटक।
हजुर।
अब यसको ओल्ड म्यानको त धेरै यो अलिकति बडी पनि कम हुन्छ होइन यहाँ।
हजुर।
यसलाई अब मर्फ टुलले सजिलै हामीले बनाइन्छ,
हजुर।
अलिकति पातलो बनाउँदा नि हुन्छ। हरेक बडी पार्टलाई हामीले मजाले एडिटिङ गर्न सकिन्छ है।
Okay sir.
अलिकति फ्याट चाहिन्छ कि होइन, थिन बनाउन सकिन्छ यसरी। अब यहाँ खुट्टाको पनि अलिकति हेरौँ, यहाँबाट अलिकति यसरी भित्र लिएर जान्छु यसलाई,
हजुर।
ठिक छ होइन।
Yes sir.
यो पार्टलाई अलिकति कम गर्दा हुन्छ है त। लेगको पनि एडिटिङ गर्न सक्नुहुन्छ। लेग हेर्नुहोस्, यसलाई यतिकै छोडिदिन्छु।
हजुर।
फिङ्गरको साइज पनि हेर्न सक्नुहुन्छ यसरी,
Yes sir.
Control Z गरेँ। ल यति ठिक छ भने
हजुर।
अब एकपटक मैले यसलाई यहाँबाट यहीँको क्लोथ हालिदिन्छु एकपटक।
Yes sir.
सर्टमा हेर्छु एकपटक कुन छ, धेरै त छैन यसमा, त्यही पनि हेरिराखिदिन्छु
ओके।
है त।
मान्छे आएको छ है,
त्यसपछि अब प्यान्ट पनि हेर्छु।
हजुर।
प्यान्ट अब जुन राख्दा पनि हुन्छ तपाईँले, यहाँ धेरै छ लेडिज।
के छ र?
ए ब्ल्याक कलरको राखिदिएँ है।
ओके।
ठुलो क्यारेक्टरलाई त फिटिङ हुन्छ, तर स्मल क्यारेक्टरलाई अलिकति फिटिङ हुन्न, त्यसैले मार्भलसमा जानैपर्छ है।
Yes sir.
अब बुट पनि राखिदिन सक्नुहुन्छ यहाँबाट,
हजुर।
बुट पनि राखिदिन्छु, नर्मल बुट।
ओके। हजुर।
फिटिङ भएको छैन भने यसलाई फिटिङ गर्न सक्नुहुन्छ मुभ टुल होइन, अरू टुलहरूले। अब यसलाई मैले यहाँबाट अलिकति ह्याट पनि राखिदिन्छु है।
ओके।
ह्याट अलिकति फिटिङ नआउन सक्छ, त्यसैले अलिकति फिटिङ गर्नुपर्छ यसलाई।
हजुर।
ठिकै छ है त।
ओके। अनि सर
हजुर
यसमा फोटो जस्तै कपाल कसरी बनाउनु सर?
हजुर,
यसमा सर जस्तो फोटो छ नि त्यस्तै मतलब कपाल कसरी बनाउनु यसमा?
कपालको लागि पनि हामीले सिकाउँछौँ है,
हजुर।
कपालको लागि पनि सिकाउँछौँ है।
Okay sir.
अहिले क्यारेक्टरलाई बनाउँदै जानुहोस्,
Okay sir.
कपालको लागि मैले भन्छु पछि है।
हुन्छ सर।
यति भइसकेपछि यो क्यारेक्टरलाई अलिकति पोज पनि दिएर हेर्छु मैले,
हजुर। हजुर।
फेसियल कस्तो छ, राम्रो छ कि छैन होइन। यसलाई यहाँबाट मैले एकपटक मोडिफाई मर्फ टुल अफ हेडसेटबाट यो ठिक छ र ठिक छैन, मर्फ स्लाइडर ल ठिक छ। यहाँबाट यसको माउथ हेर्छु एकपटक, तितलाई डिलिट गर्दा पनि हुन्छ है, ओल्ड म्यानको होइन।
हजुर। सर।
अब तित हेर्नुहोस्, तित अब तपाईँले धेरै तरिकाको छन् है कन्टेन्टमा।
सर ठिकै छ सर। हजुर सर।
यहाँ यसमा गएर तितमा जानुहोस्, यहाँ हेर्नुहोस् डर्टी तितहरू पनि छन् होइन।
हजुर सर।
यहाँबाट तित हेर्नुहोस् होइन। त्यसपछि यसभित्र जानुभयो भने यो बेबी तित भयो होइन, तित बिनाको यो यस्तो खालको, र यो गोरिलाको तित पनि छ है।
हजुर। हजुर सर।
अब यसलाई माउथ अफ। अब तपाईँले यसलाई मैले एक्सपोर्ट गर्छु आई अवतारमा, एक्सपोर्ट,
हजुर।
यही ठाउँमा मैले, सरी यो त तपाईँको प्रोजेक्ट भयो होइन,
हजुर।
यसमा मैले ओल्ड क्यारेक्टर भनेर सेभ गरिदिएँ है त।
हजुर।
क्लोथ पछि हामीले चेन्ज गर्दा पनि मिल्छ है।
Okay sir.
अब यो प्रोजेक्ट तपाईँले डाइरेक्ट ड्र्याग गर्नुभन्दा डाइरेक्ट तपाईँले यसैबाट ओपन गर्न चाहनुहुन्छ भने यसैमा सेभ गर्दा पनि हुन्छ है।
हजुर। Okay sir.
अब यहाँ हेर्नुहोस्, यो प्रोजेक्ट भन्ने विन्डो छ यो सुरुको कन्टेन्टमा,
हजुर।
यसमा यहाँ कस्टममा गएर यो प्रोजेक्टलाई प्लस गरिदिनुहोस् यहाँबाट है,
ए हजुर।
ओल्ड म्यान प्रोजेक्ट
हजुर।
नाम लेखिदिनुहोस्। त्यसपछि डाइरेक्ट यसमा माउस राख्दा पनि ठुलो स्क्रिनमा देखिन्छ कस्तो क्यारेक्टर हो।
हजुर सर।
क्यारेक्टर यहाँ प्लस प्रोजेक्टलाई प्लस गर्नुभन्दा पहिला यसलाई जुम इन गरेर हेर्नुहोस् है, कस्तो थम्बनेल राख्न चाहनुहुन्छ यहाँ हेर्नुहोस् है। थम्बनेलमा कस्तो राख्न चाहनुहुन्छ त्यही थम्बनेलमा यसरी सिनमा यसरी नजिक गएर जस्तो सिन राख्ने हो त्यस्तैमा गएर प्लस गर्नु होला है।
हजुर। हजुर। Okay sir.
अहिले त्यति राख्दै यसलाई पछि तपाईँले राइट क्लिक गरेर डिलिट गर्न पनि सक्नुहुन्छ है,
ओके।
र यसलाई राइट कपी गरेर बाहिर लगेर पेस्ट गर्न पनि सक्नुहुन्छ।
ओके।
ल अब तपाईँले आफ्नो क्यारेक्टर बनाउन सुरु गर्नुहोस् है हेडसेट युज गरेर। अब तपाईँसित आफ्नै पिक्चर छ भने नै हाल्न सक्नुहुन्छ है हेडसेटमा,
हजुर सर।
टेस्ट गर्न सक्नुहुन्छ कस्तो बन्छ होइन। ल न्यू सिन गरेर तपाईँले बनाउनुहोस्।
सिस्टम।
बाहिर सेभ गर्नुभन्दा यहाँभित्र सेभ गर्न सजिलो होइन। डाइरेक्ट
हजुर सर।
क्यारेक्टर क्रिएटर खोलेर डाइरेक्ट यसलाई ड्र्याग गरेर ल्याउन पाइयो।
हजुर। प्लगइन हेडसेट।
त्यो त छ है। अब फेरि एकपल्ट क्लिक गर्नुहोस्, अहिले किन छैन हेडसेट, अहिले बल्ल यहाँ कन्टेन्टको माथिपट्टि आउँछ होइन।
फेरि। हजुर।
सुरुमा अटो मोडबाट ट्राई गर्नुहोस्,
हजुर सर।
जुन पनि क्यारेक्टर युज गर्न सक्नुहुन्छ है, जुन पनि फोटो, तर स्ट्रेट हुनु पर्यो, अलिकति क्लियर हुनु पर्यो होइन।
हजुर। यही गर्दैछु सर।
हुन्छ ठिक छ। अब यसमा जस्तो मेल, अनि त्यसपछि यसलाई बियर्ड हाल्ने हो भने बियर्ड पनि चुज गर्न सक्नुहुन्छ है,
मेल। स्क्याल्प।
बियर्ड एन्ड स्काल्प। अब यसलाई एकैछिन वेट गर्नुपर्छ, क्यारेक्टरको लागि सजिलो भयो होइन, सजिलो।
धेरै सिम्पल छ सर एकदम।
मेल बढी आयो।
अब फेस चेन्ज हुँदैछ है। फेस यसले हेडसरले कसरी चेन्ज गर्छ भन्दाखेरि जस्तै यतापट्टि साइडमा मर्फ स्लाइडर छ हैन, हो त्यही स्लाइडर युज गरेर यसले बनाउँछ है फेसको सेप है।
हजुर
त्यसपछि अगाडिको तिनी कलरहरू हुन्छ नि, हो त्यो कलर यसले पिक्चरबाटै गर्छ, पिक्चर युभी एडिटिङबाट।
हजुर
अब यसको पिक्चर तल देख्न, अहिले लास्ट टाइममा बनिसकेपछि तल पिक्चर देख्न सक्नुहुन्छ है। त्यो पिक्चरबाट यसले त्यो क्यारेक्टरको फेस बनाउँछ है।
हजुर ए
स्लाइडर युज गरेरै हो यसले फेस बनाउने पनि है, अटोमेटिक बन्दैन।
हजुर
यसले आफै स्लाइडर युज गरेर फेसलाई म्याचिङ गराएर यसको फेस मिलाउँछ है। अब क्यारेक्टरको चारवटा साइडको तपाईँसित दुई तिनवटा साइडको पिक्चर एउटै क्यारेक्टरको छ भने
हजुर
फ्रन्ट साइडको त यसैबाट हेर्न सक्नुभयो होइन, प्रोमोडबाट। तर अरू साइडको मिलाउन चाहनुहुन्छ भने त्यही फोटो हेर्दै यसमा मिलाउँदै गर्न सक्नुहुन्छ है।
हजुर ओके सर।
जस्तै साइड मोडबाट नोज कति लामो छ होइन, त्यो हेर्न सकिन्छ होइन। अब यसको हेयर यही चाहिन्छ भने यही राखिदिनुहोस्, नत्र डिलिट गरेर अर्को यहीँको हाल्न सक्नुहुन्छ।
यसमा अलि सर राम्रो देखाएन यसमा अलि।
यसलाई डिलिट गरेर अर्को हाल्न सक्नुहुन्छ यहीँबाट।
यसमा प्रोले हुन्छ।
हजुर प्रोमोडबाट हुन्छ।
ओके मेल।
मेल अनि बियर्ड एन्ड स्काल्प होइन,
हजुर
अलिकति बियर्ड पनि आएको छ यहाँ। अनि यसमा धेरै बियर्ड आएको रहन्छ भने है तपाईँले फेरि यसले जति सक्दो पिक्चरलाई अलिकति मात्रै, लगभग पुरै पिक्चरलाई यसले यहाँ उयो गर्दैन है।
हजुर
हजुरले फेरि अघि मैले सिकाएको थिएँ नि हेयरलाई कसरी हटाउने होइन, त्यस्तै गरेर व्हाइट कलर राखेर त्यसलाई बढाउन पनि सक्नुहुन्छ है त्यो इमेजलाई हेरेर।
हजुर ओके सर।
एन्ड बियर्डले अलिकति मात्रै लिएर गएको भए अलिकति बढाउन सक्नुहुन्छ है बियर्ड पिक्चर बनाएर है।
Okay sir.
Beard यसमा जस्तै अहिले यहाँ थोरै देखाएको छैन, यसलाई फोटोसपमा लगेर पहिलाको प्रोजेक्टलाई न्यु सिन गर्नुहोस्, त्यसपछि बनाउनुहोस् है।
हजुर ओके।
अलिकति लाइटिङ बढी भएकोले यस्तो लाइटिङ देखाएको छ फेसमा होइन। त्यही भएर फेसमा जहिले पनि फेस लिएर आउँदाखेरि अलिकति लाइटिङ कम होइन, ठिक्कको लाइटिङ भएको फेस मात्रै लिएर आउनु होला है। यसमा लाइटिङ बढी भएको कारण
अटोमा ठिक छ सर, यो ठिक छैन।
अटो ठिक छ। बियर्ड एन्ड स्काल्प, बियर्ड अलिकति थोरै लिएर आएको छ, त्यसैले बियर्डलाई पनि फोटोसपबाट मिलाउनुपर्छ है। त्यसपछि फेसको अलिकति सेप मिलाउनु छ भने आफ्नै क्यारेक्टर सोच्दै बनाउँदै गर्नु सेप होइन। नोज अलिकति लामो होइन, हेड अलिकति ठुलो, त्यो सेप बनाउनुहोस् है।
सर
हेड त अब यसले ठुलो सानो त अटोमेटिक त्यही सेप हेरेर बनाइहाल्छ,
हजुर
त्यही पनि अब आफ्नो क्यारेक्टरको हेड यस्तो अझै ठुलो चाहियो भने ठुलो बनाउनुहोस् होइन।
हजुर
त्यसरी आफै एडिटिङ नै गर्न सक्नुभयो है। पछि
सर
पिक्चर हेर्दाखेरि यस्तो टल्केको पिक्चर नै होइन, अलिकति क्लियर पिक्चर होइन, हो त्यस्तो पिक्चर खोजेर बल्ल लिएर आउनु होला है।
हजुर सर। Okay sir.
मैले त अब यस्तो पिक्चर किन लिएर आएँ भन्दाखेरि तपाईँलाई देखाउनको लागि है।
हजुर सर।
आफ्नै पिक्चर खिच्दा पनि धेरै टल्केको नखिच्नु होला है, धेरै लाइटिङ नबनाउनु होला, सेतै बनाइदिन्छ फेरि यसले।
हजुर।
हेर्नु सेतै बनाइदियो होइन।
हजुर। आइब्रो
अटो मोडमा हामीले चेन्ज गर्न मिल्दैन है,
हजुर।
अटो मोडमा पिक्चर हेरेर गराउन मिल्दैन। प्रो मोडमा मात्रै हामीले पिक्चर यहाँ अगाडि आउँछ,
ए प्रो मोडमा मात्रै।
त्यो प्रो मोडमा मात्रै सेटिङ हुन्छ है त्यो। अब यो पिक्चरमा राम्रोसँग हेर्नुहोस्, बियर्ड पुरै छैन देखाएको त, तर यसले चाहिँ पुरै लिएर आएको छैन है।
ओके। हजुर हजुर।
फोटोसपमा लन्च गर्नुहोस् यसलाई, पहिला फोटोसप खोल्नुहोस् त।
हजुर सर।
अब यहाँ माथिबाट त्यो होइन, न्यू नगर्नुहोस्, न्यू नगर्नुहोस्।
खोलेँ सर। हजुर। Then
यहाँ माथि हेर्नुहोस्, यहाँ क्रसको अप्सन छ यो, यसलाई यहाँ
यहाँनिर छ। हजुर हजुर।
हो, यसलाई काटिदिनुहोस् यहाँबाट है। यसलाई नो गर्नुहोस्,
नो।
त्यसपछि आयो है। मिनिमाइज गरेर छोडिदिनुहोस्, अटोमेटिक आउँछ अब।
हजुर।
अनि लन्च गर्नुहोस् दुइटैलाई,
यो होइन।
लन्च। अब एडिटिङको सफ्टवेयर त अरू पनि हुन्छ होइन, अर्कोलाई पनि लिएर आउनुपर्छ है।
हजुर
अनि तपाईँसित अरू सफ्टवेयर पनि छ भने, अरूमा जान्नुभएको छ भने अरू सफ्टवेयरमा पनि यसरी लन्च गर्न सक्नुहुन्छ है।
हजुर। Okay sir.
ल अब
Right click, duplicate layer. ठिक छ। अनि यसलाई ब्लेन्ड।
ओके,
ओके। एन्ड यसलाई सर
यसलाई काट्दा हुन्छ है।
काट्दा अनि यसलाई माथि। ठिक छ यति।
ठिक छ। अब चाहिँ यसको त्यहाँ नर्मल लेखेको छ, नर्मलमा हेर्नुहोस् है, यता यता। त्यसमा तिनी टुल्सहरूमा तपाईँले माउस राख्नुभयो भने यसरी कुन टुल्सले के काम गर्छ त्यसरी देखाउँछ है।
Okay sir.
यता यता लेयरमा जानुहोस् त,
हजुर।
लेयरमा त्यहाँ नर्मल ओपासिटीको साइडमा नर्मल भन्ने लेखेको छैन
हजुर।
हो, त्यसलाई चेन्ज गर्नुहोस् मल्टिप्लाई,
ए हजुर सर।
तल मल्टिप्लाई माथि छ।
मल्टिप्लाई, ठिक छ।
क्लिक गरेपछि ओपासिटीलाई कम गर्नुहोस् अब। ठिक छ, अलिकति बढी, ल ठिक छ।
यति।
अब तपाईँले कलरमा जानुहोस् त, कलर कता छ, जहिले पनि माथिकोलाई सेलेक्ट गर्नुहोस् है, माथिकोलाई है, हो त्यसलाई व्हाइटमा लिएर जानुहोस्।
यति।
ओके ठिक छ, फुल व्हाइट लिएर जानुहोस् माथि है, माथि ल।
फुल व्हाइट।
त्यसपछि अब यहाँ जति ठाउँमा बियर्ड देखाएको छैन त्यहाँ सबैमा ड्र गर्नुहोस्, राम्रोसँग ध्यान दिएर गर्नुहोस् है। त्यसो ब्रस अझै ठुलो छ भने ठिक छ, ठिक छ, ब्रस ठिक छ, ड्र गर्नुहोस्। बियर्ड जता जता छ त्यहाँ ड्र गर्नुहोस् है। त्यहाँ हेर्नुहोस्, अलिकति लिपमा तपाईँले अलिकति गलत गर्नुभयो, लिप्समा पनि छैन होइन।
Z, control Z.
Control Z, control Z, अझ एकपटक, ल ठिक छ। सिधै ड्र गर्दै सिधै लिएर जानुहोस्, स्ट्रेट लिएर गइरहनुहोस्, त्यसरी ड्र गरेर जानुहोस् है। अनि एउटा चिज, ल ठिक छ, उता पर्दैन, उता पर्दैन,
पर्दैन।
अझ एकपटक
सर म
पुरैलाई कन्ट्रोल जेड गर्नुहोस् त।
कन्ट्रोल जेड जेड।
ब्रसको साइजलाई अलिकति कम गर्नुहोस् त,
साइजलाई।
माथि टपबाट
हजुर।
साइज हेर्नुहोस् तल, एसआई साइज लेखेको छ त्यहाँ माथि माथि
टाइम। कहाँनिर? हजुर हजुर।
हो, त्यसलाई कम गर्नुहोस्। अनि होइन बाहिर माउस राखेर हेर्नुहोस् कतिको कत्रो साइज बन्यो, बाहिर माउस राखेपछि देखिन्छ है।
हजुर। ठुलो छ।
ल ठिक छ, ठिक छ, ओके।
ठिक छ।
अब बाहिर क्लिक गर्नुहोस्। अब बिस्तारै ड्र गर्नुहोस् है, जति ठाउँमा मात्रै चाहिने हो त्यति मात्रै लैजानुहोस्, धेरै लैजानु पर्दैन है।
यहाँदेखि।
हामीलाई बियर्ड मात्रै चाहिएको, बियर्डभन्दा बढी नगर्नु होला, अझै तलैसम्म चाहिन्छ।
भयो भयो, धेरै पर्दैन। ठिक छ ठिक छ। यसैको लाइनमा लिएर त जान्छ। ठिक छ, स्ट्रेट लिएर जानुहोस्। ठिक छ ठिक छ, त्यति मात्रै। अब तलको पार्ट बनाउनुहोस्। त्यसैको तलपट्टि अझै बढाउनु पर्छ नि, धेरै बियर्ड छ होइन, अझै तलसम्म बियर्ड छ हो, तलसम्म बियर्डलाई कलर गर्नुहोस् अझै धेरै भयो।
हजुर
धेरै देख्नुभयो त्यहाँ व्हाइट कलर अलिक बढी गयो होइन, हो त्यसरी मिलाउनुपर्छ है।
हजुर।
त्यही भएर अलिकति ध्यान दिनुपर्छ यसलाई। तल पनि गर्दै जानुहोस्, केही गाह्रो छैन। पछि ब्ल्याक कलरले हामीले हटाउन पनि सक्छौँ होइन। तल धेरै गएको छ है, त्यसलाई व्हाइट कलर पछि ब्ल्याक कलरले तपाईँले हटाउनुपर्छ।
यसलाई
तल धेरै लगाउनु पर्दैन, त्यति ठिक छ। त्यही जानुहोस्, अलिकति गयो केही भएन, त्यसलाई हामीले ब्ल्याक कलरले अहिले चेन्ज गरिन्छ।
हजुर।
ल अब ब्ल्याक कलर लिनुहोस्, त्यहाँ तल स्ट्रेट तल कुनामा, कुनामा होइन होइन अझ कुनामा, कुनामा लिएर जानुपर्छ है।
ब्ल्याक। कुन कुनामा? ए यसलाई?
ब्ल्याक हो, फुल व्हाइट फुल ब्ल्याक यतापट्टि है, यतापट्टि फुल ब्ल्याक गराउनुपर्छ है।
हजुर हजुर
अब जति ठाउँमा त्यहाँ बाहिर आएको छ त्यहाँ ठाउँमा ड्र गर्नुहोस्। त्यस्तै गरेर ड्र गर्दै जानुहोस्। ल ठिक छ। माथि पनि अलिकति गर्छ है, इयर्समा नि त,
हजुर सर एकछिन। ठिक छ ठिक।
कानतिर हेर्नु।
यो यो सर।
हजुर दुईतिरैको कानतिर है, अलिकति हटाउनुपर्छ दुईतिरै। ल ठिक छ। अर्को साइड पनि हेर्नुहोस्, होइन त्यो नै त्यो कन्ट्रोल सेट गर्नुहोस्। त्यहाँ हटाउनु पर्दैन, त्यहाँ पर्दैन है, त्यहाँ अटोमेटिक त्यसले चाहिँ गरेको।
ए यो साइडको सर, यो साइडको।
अर्को साइड इयर हेर्नुहोस् त, अलिकति हटाउनुपर्छ।
अर्को। Okay sir.
हो त्यसरी बिस्तारै हटाउनुहोस्। ल ठिक छ।
हजुर
अब यसलाई अब यहाँबाट इन्भिजिबल गर्नुहोस् त एउटालाई, तलकोलाई
हजुर।
ओपासिटी फुल गर्नुहोस् त।
Opacity full.
अब यसलाई सेभ गर्नुहोस्, यो इमेजलाई
Okay.
Save save.
Save.
अनि computer
Save to my computer.
बीमा, बी ड्राइभमा
Only laptop final image.
final image. यसमा अब नाम लेख्नुहोस् अनि तल टाइप चुज गर्न नभुल्नु है।
हस् सर। जेपिजे।
जेपेग ठिक छ,
सेभ।
Save okay.
Okay.
अब आइक्लोन क्यारेक्टर क्रिएटरमा जानुहोस्, त्यसपछि त्यो इमेजलाई डबल क्लिक गरेर चेन्ज गरिदिनुहोस्। ओपन। अब यहाँ लोड हुन्छ एकैछिन, अलिकति बियर्ड बढी आउनुपर्छ है। यहाँ
हजुर।
पहिला कस्तो थियो र अहिले कस्तो छ हेर्नुहोस् त। पहिला माथिबाट यसलाई अफ गरिदिनुहोस्, माथि रोक्नुहोस् त। अब घुमाएर हेर्नुहोस् त,
एकछिन है।
बियर्ड अलि राम्रोसँग आएको छैन।
Window all panel.
work space all Panel. अब हेडसेटलाई पनि प्लगइनमा गएर लिएर आउनुपर्छ। बियर्ड आएको छैन।
हजुर। हल्का अझै मिलाउनु पर्छ सायद छैन।
यस्तै गरी मिलाउँदै जानुहोस्।
हजुर।
आज यस्तै गरी अरू क्यारेक्टर पनि बनाउनुहोस् होइन।
हस् सर। हजुर
रोक्नुहोस् त।
हजुर।
अब यहाँ हेर्नुहोस्, भिजुअलमा गइसकेपछि
हजुर
तल यो एम्बियन आइबिएम छ, यसलाई डबल क्लिक गरेर अर्को यहाँ देखाउँछ होइन।
हजुर।
एउटालाई डबल क्लिक गरिदिनुहोस्, यसको लाइटिङ अर्कै आयो होइन।
हजुर सर।
यसरी लाइटिङ चेन्ज गर्न सक्नुहुन्छ है।
हजुर
लाइटिङमा अलिकति ब्ल्याक थियो यता, अलिकति राम्रोसँग देखिएको छैन।
हजुर सर।
यस्तै गरी यसको सबै पार्टलाई मिलाउनुहोस् है।
Okay sir.
अनि त्यसपछि ल ठिक छ। यस्तै गरेर तपाईँले अब यसलाई जस्तै यो क्यारेक्टर छ हैन,
हजुर।
यो क्यारेक्टरको अब यहाँ कन्टेन्टमा तपाईको यहाँबाट टेम्प्लेटमा गएर
हजुर sir.
lighting face sorry full body
Reflect.
यसबाट एउटालाई ब्लर होइन, यो नाम ब्लर छ, अलिकति राम्रो इमेज जुन छ त्यो इमेजलाई ड्र्याग गरेर लिएर आउनुहोस् है।
हजुर।
यो जस्तै यो लिएर आएँ,
हजुर।
अलिकति ब्लरलाई लिएर आएको भए अलिकति ब्लर आयो होइन फेस।
ए हजुर हजुर।
कन्ट्रोल जेड, जे चिजमा लगाएर ड्र्याग गरेर छोडिदिनुहुन्छ त्यो चिज कन्भर्ट हुन्छ है। अब यो इमेज जस्तै यो क्यारेक्टर बन्यो होइन, अब क्यारेक्टरलाई तपाईँले रेन्डर गर्नु, यो इमेज निकाल्नु पऱ्यो यसको होइन।
ओके सर। हजुर। हजुर सर।
यस्तै खालको अब यो साइडबाट यो क्यारेक्टर जुम आउट गरेर होइन, यो साइडबाट एउटा पोज दिएर यसरी इमेज चाहियो तपाईँलाई होइन।
हजुर सर।
यहाँ माथि रेन्डर ट्याबमा गएर प्रिभ्यू गर्न सक्नुहुन्छ, रेन्डर इमेजमा जानुहोस्, तल यहाँ अप्सन आयो, फर्मेट तपाईँले चुज गर्नुहोस् आफ्नो, जेपेग पिएनजी होइन। त्यसपछि क्वालिटी 100 राख्दा हुन्छ, भ्यूपोर्टै राखिदिन्छु यसलाई, फ्रेम साइज होइन, भ्यूपोर्टमा जति साइज देखेको छ त्यति मात्रै है।
हजुर सर। हजुर। हजुर। ओके।
फाइनल रेन्डर चाहिएको प्रिभ्यू, फाइनल रेन्डरमा तपाईँले सेभ गर्न पाउनुहुन्छ, प्रिभ्यूमा सेभ गर्न पाउनुहुन्न है।
Okay sir.
फाइनलमा क्लिक गरेछु, त्यसपछि तल लास्टमा गएर एक्सपोर्ट गर्छु है त। जस्तै यसको अहिलेको लागि डेस्कटपमा सेभ गरिदिन्छु
Okay sir. हजुर।
है त। सेभ गर्नुहोस् त तपाईँ, ए नाम लेखेको छैन होइन, भयो।
हजुर।
त्यसपछि सेभ, अब यो गयो, प्रिभ्यू आयो होइन,
ए हजुर।
होइन
हजुर।
बाहिरको अरू टुल्सहरूको इमेज आएन होइन।
ओके। हजुर।
ल
ओके।
ल आजलाई यति है त।
हुन्छ सर।
हेलो,
हजुर सर।
पङ्खा चलाइदिनु त। मजाले मजाले बनाउनु भएको छ है।
हजुर, सिम्पल छ सर, एकदमै सिम्पल छ।
हो,
हजुर।
कस्तो लाग्यो त? ल भाइ आउनुहोस् त यहाँ। यहाँ मैले हाम्रो सरलाई यहाँ बोलाएँ मैले, आउनुहोस्। बाबुको अनलाइन क्लास थियो कि त्यही भएर। हजुर हजुर, हेलो,
हजुर सर।
के छ क्यारेक्टर बनाइयो,
हजुर सर, सिकेछ बनाउन।
कस्तो लाग्यो त यसको? यो चाहिँ क्यारेक्टर क्रिएटरबाट तपाईँले बनाउँदाखेरि कतिको सजिलो लाग्यो?
सर एकदमै सिम्पल छ सर, एकदमै सिम्पल।
हो,
हजुर सर, टु मच सिम्पल छ क्या।
अटोडेस्क माया र यसमा चाहिँ के फरक पाउनुभयो?
सर अटोडेस्क मायामा मतलब सर आफै सर गर्नुपर्छ, यसमा सर मतलब बनाएर दिन्छ के सर, एकदमै सिम्पल छ के।
तर सिम्पल छ, टुल्सहरू चाहिँ सही तरिकाले चलाउनुपर्छ होइन।
हजुर हजुर, चलाउनु पर्छ सर।
ठिक छ, भोलि तपाईँको फोटो खिचेर राख्नु होला, त्यसपछि त्यसलाई पनि हालौँला एउटा।
ओके सर, हस्।
अनि अब चाहिँ यसलाई चाहिँ तपाईँले आजको कम्प्लिट कोर्स गर्नुहोस् होइन।
हजुर।
केही कन्फ्युज भएको कुरालाई मलाई म्यासेज गर्नुहोला होइन।
हजुर।
जुन कुराहरू मैले अघि सिकाइरहेको छु त्यो कुराहरूलाई एकदम ध्यान दिएर कम्प्लिट गर्नुहोस् है त।
हुन्छ सर, हुन्छ। हजुर। ओके।
अनि के छ यो अटोडेस्क मायाको तपाईँको हिजोको मोडलिङहरूलाई केही गर्नुपर्ने छ?
सर छैन सर।
अब किन दसैँको लागि हामीले चाहिँ बिदा गर्दैछौँ भोलिदेखि होइन, केही दिनको लागि।
हजुर सर।
अब केही कुराहरू कन्फ्युज छ भने अटोडेस्क मायामा भन्नुहोस्।
सर छैन, कन्फ्युजन छैन यसमा।
सजिलो लाग्यो?
हजुर सर।
यो स्केचअप तपाईँले चाहिँ डाउनलोड गरेको यो प्रयोग गर्नु भएको छैन?
गर्दैछु सर।
त्यसको चाहिँ ग्राफिक डिजाइनलाई अटोडेस्क मायामा ल्याउन सकिन्छ है।
ओके।
सेभ गर्दाखेरि एफपिएक्स र ओबिजे फाइलमा सेभ गर्नु, त्यसलाई चाहिँ मोडलिङको लागि प्रयोग गर्न सकिन्छ।
Okay sir.
एउटा मोडल तपाईँले बनाएको मोडल यहाँ मलाई देखाउनुहोस् त, मोडलिङ कुनै तपाईँलाई।
कुनै सर, कुन? ए सरी।
धेरै मोडल बनाउँछु सर। जस्तै पर्सनल फोल्डरमा कति थियो, यसमा विन्डो कर्टन, जुन चिजहरू बनाएको थियो, ट्राफिक लाइट। यो ट्राफिक लाइट तपाईँले देख्नु भएको थियो होइन सर?
Traffic light
traffic light यो टू थियो सायद है। एकछिन तपाईँले बनाउन दिनुभएको थियो नि यो वाला। यहाँ मैले स्टक गरेर राखेको थियो पिक्चर, आफै त गएको छ सर।
6 दबाउनुहोस् न।
यसमा गरेको थिएँ मैले, के भएको छ यसको?
यस्तो हुन्छ अटोडेस्क मायामा तपाईँले चाहिँ जस्तो डेस्कटपमा राखेको इमेज यसमा चाहिँ कलरिङको लागि प्रयोग गर्नुहुन्छ र भोलि तपाईँले त्यो डेस्कटपबाट डिलिट गरेर भित्र फाइल राख्नुहुन्छ भने यसबाट मिसिङ हुन्छ है।
हजुर। ए, त्यस्तो रहेछ।
यो कुरामा तपाईँ एकदम ध्यान दिनु होला है। जहाँनिर तपाईँको फाइलहरू राख्नुहुन्छ त्यो टेक्सचरहरू जहाँ प्रयोग गर्नुहुन्छ त्यो त्यही नै हुनुपर्छ है।
हजुर।
फाइल यताउति राख्नुभयो भने
हजुर।
तपाईँलाई समस्या आउँछ है।
Okay sir.
ल, यसमा केही कन्फ्युजन छ? ल, यो अटोडेस्क मायाको मोडलदेखि लिएर सबै कुराहरू मोडलिङ बनाएको एकदमै ध्यान दिनुहोस्।
सर छैन सर।
यो क्लासको अन्तरमा अब तपाईँको लास्टतिर जाँदैछौँ है।
हजुर सर।
स्टोरी पनि तपाईँ रेडी गर्नुहोस् र एनिमेसनतिर जाँदैछौँ छिटै हामी है।
ओके सर, हुन्छ।
र यो चाहिँ क्यारेक्टर क्रिएटरबाट कुनै कन्फ्युज त्यस्तो भएमा म्यासेज गर्नु होला, म्यासेजबाटै मैले खबर दिउँला होइन।
हुन्छ सर, ओके।
अब हेडसेटको काम चाहिँ सक्नुहुन्छ बनाउनु?
सक्छु सर, सक्छु।
ल, यो सिद्धिएपछि हामी मार्भलस डिजाइनमा जान्छौँ है।
Okay sir. Okay.
पहिला यसलाई चाहिँ एकदम कन्फर्म गर्नुहोस्, क्लियर गर्नुहोस्, अनि पछि अगाडि जाउँला है त। ल, आजको क्लास मैले अलिकति छोटो लिएँ है।
हुन्छ सर।
एकजना यहाँ साथी आउनु भएको छ क्लासको लागि,
हजुर हजुर। हजुर सर।
राम्रोसँग सिक्नुहोस् है त।
हुन्छ सर।